नयाँ वर्षको उमङ्गको यो पवित्रतम कर्मसँगै जीवनका कर्महरूलाई अगाडि बढाउने शक्ति र सामर्थ्य बढिरहोस्। सधैँ सुख शान्ति समृद्धिका मार्गहरूमा लाग्ने तपाईहरूका सोच अझै विकसित भएर जाउन्, यही कामना छ। यो नयाँ वर्ष लागिरहेको छ। विरोधकृत नाम गरेको संवत्सर सुरु भएको छ। विरोधकृत नाम गरेको संवत्सर सुरु भइसकेपछि विविध किसिमका समस्या, विविध किसिमका दुःखद अवस्था पनि आउन सक्छन्। त्यसै गरिकन यतिखेर ग्रहहरूको अवस्थामा राजा सूर्य, मन्त्री शनि अनि सस्यसमा मंगल, धान्यसमा सूर्य, मेघेसमा शुक्र, रसेसमा गुरु, निरसेसमा चन्द्रमा, फलेसमा शुक्र, यसै गरिकन धनेशमा चन्द्रमा र दुर्गेशमा शुक्रले नै सञ्चालन गरिरहेको ग्रहहरूको अवस्थिति छ। यसलाई राज्य सञ्चालनमा जब आवश्यकता जे हुन्छ त्यसै गरी ग्रहहरूको सञ्चालनको अवस्था पनि त्यसरी निर्धारित गरिन्छ र ती सम्पूर्ण निर्धारित समयसँगै समयक्रमसँगै जीवनका कर्महरूलाई अत्यन्त एउटा ज्ञानदायी बनाउनका लागि, जीवनदायी बनाउनका लागि यो विरोधकृत नाम गरेको संवत्सरमा विशेष गरी अब अलि वर्षा मध्यम खालकै चल्नेछ, खासै त्यस्तो समस्या छैन। अब त्यसै गरी राजा र मन्त्री ग्रह परस्पर विरोधी भएकाले राष्ट्रका प्रमुख र अन्य व्यक्तिहरूको बीचमा केही सामान्य द्वन्द्वात्मक सम्बन्ध आउँछ भन्ने किसिमको पनि अवस्था नरहला भन्न सकिँदैन। यसै गरी विविध किसिमका जुन चाहिँ आफ्नो कर्मलाई अगाडि बढाउनका लागि जुन हाम्रो नेपालको जुन कर्ममा लग्नको मालिक सँगसँगै कर्मलाई अगाडि बढाउन सक्ने शक्ति भएका ग्रहहरूको अवस्था कमजोरी भएकाले गर्दा हामीमाथि हाम्रो पक्षमा केही किसिमका कमी कमजोरीहरू आइरहने अवस्था पनि देखिन्छ। यसका लागि विभिन्न किसिमका जुन हिउँदका बालीहरूको जुन प्रभाव बढ्नेछ भनेदेखि अब बर्खाका बालीहरूमा अलिक क्षय समस्याहरू पनि आउनेछ। यसै गरिकन जुन सरकारी तत्त्वबाट, सरकारी क्षेत्रबाट राम्रा कामहरूको निर्धारण, नीति निर्धारणको अवस्था भने 3 महिना पछाडि राम्ररी हुने, असारदेखि हुने देखिन्छ। यसै गरी अब यो वर्षको वृद्धि सँगसँगै जीवनका कर्महरू अगाडि बढ्न उत्तिकै छन् भने यो वैशाख महिना पनि अत्यन्त फलदायिनी भएको छ। जुन यसले चाहिँ सङ्क्रान्ति, उत्तर भाद्रपदा नक्षत्र र त्यसै गरिकन बौद्धिक क्षेत्रमा, बौद्धिकताको विषयमा, ज्ञानको क्षेत्रमा नेपालले केही न केही गरेर लान सक्ने एउटा समय देखिन्छ। यसै गरी विभिन्न समस्याहरूमा शनिबारको दिन चाहिँ सङ्क्रान्ति परेका कारणले गर्दा चाहिँ अलिकति कालो भावहरू, कुभावनाहरूको द्वन्द्वात्मक सम्बन्धहरू आउन सक्छन्। त्यसलाई हटाउनका लागि शनिबारका दिन विशेष स्वस्ति शान्ति, ग्रहको शान्ति, महामृत्युञ्जयको पाठ पारायण सबै गर्नाले जुन राज्यमा एउटा समृद्धि महिनालाई उच्चतम बनाउन सकिने देखिन्छ। यसै गरिकन अब आजको राशिफल र यो वर्षको राशिफललाई सुरु गरौँ, कस्तो छ त? अब यो राशिफलको आधारमा हेर्दा अब आजको राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि उनीहरूले आफ्नो कर्मलाई, आफ्नो कर्तव्यलाई, आफ्नो जीवनलाई अगाडि बढाउनका लागि आजको दिन धेरै राम्ररी अघि बढाउन सक्नुहुन्छ। सानातिना समस्याहरूको समाधान गर्ने शक्ति जुट्नेछ। यो वर्ष कस्तो छ त मेष राशिलाई? मेष राशि उनीहरूका लागि यो वर्षको लागि धेरै शुभ फलहरू प्राप्ति भएर जानेछन्। किनभनेदेखि लगभग यो 6 महिनासम्म चाहिँ धेरै राम्रा कामहरू र दाम्पत्य जीवनमा शुभारम्भ गर्नका लागि मेष राशिलाई अत्यन्त उत्तम नै देखिन्छ। यसै गरी अब यो जुन फागुन, माघ फागुनसम्ममा पनि त्यस्तै गरिकन केही सानातिना समस्याहरू आइरहे तापनि अब जुन चोटपटकको भय भए तापनि ग्रहको शान्ति गर्दै कर्मलाई अगाडि बढाउनु भयो भने मेष राशि उनीहरूका लागि धेरै शुभ भएर जान्छ। वर्ष शुभ र अशुभका कर्महरूसँगै अत्यन्त मिश्रित फलदायी भएर जाने देखिन्छ। त्यसै गरिकन अब हेर्दाखेरि अध्ययन अध्यापनका क्षेत्रहरू, व्यापार, उच्च वर्गका व्यक्तित्वहरूसँगको भेटघाट, सत्कर्म र सद्विश्वाससँगै असोजदेखि उता झन् अझै राम्रा कामहरू भएर जान्छन्। असोजसम्म रोकिएका कामहरूलाई पनि जब माघ फागुनसम्ममा राम्ररी अगाडि बढाउन सकिने मेष राशिका लागि रहेको छ। यो वर्षमा यात्रा, आफन्तहरूसँगको भेटघाट राम्ररी अघि बढाउन सकिनेछ भनेदेखि त्यो उत्साहहरूको वृद्धि भएर सत्कर्म पनि गर्न सकिनेछ। अब यसै गरिकन परिवारमा चैत्रमा भने अब आउँदै गरेको 75 सालको चैत्र महिनामा अलिक खर्चको वृद्धि हुनेछ भने त्यस कारणले गर्दा त्यतिखेर समय 11 महिना चाहिँ भने मेष राशिका लागि धेरै राम्रै छ। अन्य मिश्रित खालको समय देखिन्छ र मेष राशि उनीहरूलाई राम्रो भन्नुपर्छ। वृष राशि उनीहरूका लागि आजको दिन कस्तो छ त? वृष राशि उनीहरूका लागि आजको दिन जब बौद्धिकताको क्षेत्रमा काम गर्न सक्ने, नवीनताको सोच र व्यावहारिक सुख प्राप्तिको समय छ भने यो वर्ष कस्तो छ त वृष राशिलाई?
यो वर्ष वृष राशि हुनेहरूका लागि धेरै लाभदायी नै देखिन्छ। वृष राशि हुनेहरूले आफ्नो वर्षको उत्तरार्धभन्दा पूर्वार्धबाटै राम्रा कर्महरूको थालनी गर्न पाउनुहुन्छ। यसै गरिकन विशेष गरी जुन बौद्धिक अथवा खर्च गर्दाखेरि पनि गुरुको प्रभावले गर्दा खर्चलाई अझै समृद्धशाली बनाएर लान सक्ने देखिन्छ। यसै गरी अब दाम्पत्य सुखमा लाग्नुहुने, नयाँ नयाँ वैवाहिक जीवनमा प्रवेश गर्नुहुनेहरूले पनि वृष राशि हुनेहरूले राम्रा कर्महरूसहित वैवाहिक जीवन अथवा दम्पतिहरूको मिलन, नयाँ टाढा टाढा रहेर बस्नु परेका दम्पतिहरूले पनि आफ्नो कर्मलाई अगाडि बढाउन सक्नुहुन्छ। यसै गरिकन अलि मनमा सामान्य किसिमको चिन्तालाई नै ठुलो चिन्ताको रूपमा आफूले अगाडि बढाउँदा विविध किसिमका चोटपटकको भय हुन सक्छ। त्यसैले मानसिक अशान्तिलाई हटाई शुभ कर्मप्रतिको जागरुकता बढाउनु पर्नेछ। यसै गरी राहु केतु आदि शनि ग्रहहरूको जप स्वस्ति शान्ति वृष राशिले गरेमा विविध किसिमका शुभ फल प्राप्ति हुन्छ भनेदेखि कुनै जागिर अथवा केही कर्म गर्दै गर्दा स्थानको परिवर्तन, सरुवा बढुवाको योग पनि रहेको देखिन्छ भनेदेखि शत्रुहरूमाथिको अथवा नराम्रा भावनाहरूमाथिको विजय प्राप्ति पनि भएर जान्छ। र यसै गरिकन हेर्दा यो वर्ष वृष राशिलाई मध्यम नै देखिन्छ, मध्यम फलदायी रहेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन कस्तो छ त? मिथुन राशि हुनेहरूका लागि आजको दिन धेरै लाभदायी छ। मिथुन राशि हुनेहरूले आजको दिन विशेष गरी आफ्नो कर्तव्य र कर्मप्रतिको जागरुकतालाई चिन्न सक्नुहुन्छ। आज नयाँ नयाँ कामहरू भन्दा पनि पुरानै कामहरूलाई अगाडि बढाई दिनलाई सुखी तुल्याउन सक्नुहुन्छ। यसै गरी अब मिथुन राशि हुनेहरूका लागि यो वर्ष कस्तो छ त? मिथुन राशि हुनेहरूका लागि यो वर्ष अत्यन्त भावदायी छ। धेरै राम्रा कामहरू हुनेछन्। असोज 18 गतेसम्म गुरुको प्रभावबाट धेरै राम्रा कामहरू भएर जानेछन् भनेदेखि फागुन 19 गते सम्मलाई अलिकति असोजदेखि फागुनसम्मको समय अलिक कठिन छ। तैपनि यो वैशाख महिना पनि गर्दै गर्दाको काममा उत्तरार्ध महिनाको उत्तरार्धमा केही समस्या आउन सक्ने देखिन्छ। तैपनि खासै हेर्ने हो भनेदेखि अब आफ्ना सहकर्मीहरूसँगको भेटघाट, आफन्तजनहरूको सुख, त्यसै गरिकन धन मार्गको, ज्ञान मार्गको क्षेत्रमा अगाडि बढ्नका लागि खासै नराम्रो भन्न मिल्दैन। असारदेखि उता गएर केही बिचमा बाधा अवरोधहरू आउँदै गर्दा पनि राम्रा कर्महरूको थालनी गर्न सक्ने वर्षको रूपमा मिथुन राशिले आफूलाई उत्साहप्रद ढङ्गले अघि बढाउन सक्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन कस्तो छ त? कर्कट राशि हुनेहरूले आजको दिन चाहिँ धेरै पारिवारिक सुखहरू ल्याउन सक्नुहुन्छ। परिवारका सदस्यहरूसँगको भेटघाट हुनेछ। पारिवारिक गतिविधिमा सक्रिय रहन सक्नुहुन्छ भनेदेखि यो वर्ष कर्कट राशिलाई कस्तो छ त? कर्कट राशि हुनेहरूका लागि यो वर्ष खासै नराम्रो भन्न मिल्दैन। त्यसै गरिकन जुन बौद्धिकताको वृद्धि हुँदै गर्दा असोजसम्म राम्रा फल प्राप्ति बृहस्पतिका कारणले हुने भए तापनि उत्तरार्धमा गएर आफ्नो कर्मलाई अगाडि बढाउनका लागि सानातिना राहुहरूको प्रभावले गर्दा अझ शरीरमा कष्ट पनि आउन सक्ने देखिन्छ। त्यसै गरिकन नोकरीको क्षेत्रमा भनेदेखि केही उच्च फल प्राप्ति, पदोन्नति पनि भएर जाने देखिन्छ भने मङ्गल कर्महरू, शुभ कार्यहरूको थालनी, सद्व्यवहारहरूको थालनी, अन्नको क्षेत्रमा अन्न अथवा धनधान्यको क्षेत्रमा काम गर्नेहरूले त्यसबाट अभिवृद्धि, त्यसको सफलता प्राप्ति गर्ने पनि समय छ। त्यसै गरी समग्रमा हेर्दा कर्कट राशि हुनेहरूका लागि यो वर्ष मध्यम फलदायी नै मान्नुपर्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो आजको दिन कस्तो छ त? सिंह राशि हुनेहरूले आजको दिन राम्रा कर्महरूलाई अगाडि बढाउन सक्नुहुन्छ। बौद्धिकताको वृद्धिसँगै ज्ञानको मार्गमा केही अवरोध आइरहँदा रहँदै पनि सद्भाव र सद्व्यवहारका कर्महरूलाई अगाडि बढाउने योग रहेको छ भने आज खासै राम्रो होइन, मध्यम खालको दिन रहेको छ। सिंह राशि हुनेहरूका लागि यो वर्ष कस्तो छ त? यो वर्ष सिंह राशि हुनेहरूको लागि धेरै राम्रो नै हो। जुन चाहिँ उद्योग क्षेत्रमा काम गर्नुहुनेहरूले, सिंह राशि हुनेहरूले औद्योगिक व्यापारिक लाभहरू, नयाँ नयाँ उद्योगहरूको स्थापना, नयाँ नयाँ स्थानहरूको भ्रमण, नयाँ स्थानबाट भइरहेको ऋणहरूबाट मुक्ति, धर्म कर्मको प्रभावमा विशेषता थपिएर जाने नयाँ नयाँ धर्म कर्मका मार्गहरूमा लाग्ने शक्ति, त्यसै गरिकन विद्याको क्षेत्रमा, शैक्षिक क्षेत्रमा पनि सफलता प्राप्ति हुने योग देखिन्छ भने स्वास्थ्यमा सामान्य किसिमको प्रतिकूलता, चिसो तातोको कारणले भइरहने सामान्य रोकावटहरू आइरहन सक्छन्। तथापि पनि कर्ममा अगाडि बढ्नका लागि विशेष गरी नराम्रा ग्रहहरूको शान्ति, राम्रा ग्रहहरूको जुन चाहिँ विशेष गरी ख्याल गर्दै ग्रहहरूको पनि विचार गर्दै आफ्नो कर्मलाई अगाडि बढाउनु भयो भने धेरै राम्रो हुन्छ। पीडा आफ्नो मनमा मात्रै हुनेछ र मान्यजनसँगको सम्बन्धलाई सुधार गर्दा वर्ष राम्रो भएर जानेछ र त्यसै गरी आफ्नो मान, हानि, जय, लाभ यस्ता किसिमका विषयहरूमा नै मनमा चिन्ता बढिरहँदा त्यसलाई हटाउनको लागि प्रयत्न गर्नुभयो भने सिंह राशि हुनेहरूले यो वर्ष साँच्चै नै राम्रो फल प्राप्ति गर्न सक्नुहुन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन कस्तो छ त? कन्या राशि हुनेहरूका लागि आजको दिन धेरै राम्रो छ। लेखन, साहित्य, कला, सङ्गीतको क्षेत्रमा काम गर्नुहुने महानुभावहरूलाई धेरै शुभ फल प्राप्ति भएर पनि जानेछ। मनोरञ्जनपूर्ण ढङ्गले आजको दिन बित्नेछ। कन्या राशि हुनेहरूलाई यो वर्ष कस्तो छ त? कन्या राशि हुनेहरूका लागि यो वर्ष विशेष गरी गुरुको प्रभाव अनुसार हेर्नु हुँदा गुरुको प्रभावले धनधान्यको वृद्धिमा बढोत्तरी भएर गएको छ। आर्थिक समृद्धि, आर्थिक उन्नति, मनका अशान्तिहरूलाई हटाई शुभ कर्मको फल प्राप्ति गराउन सक्ने देखिन्छ भनेदेखि व्यावहारिक चिन्तनसँगै मनोभावनालाई अझै अगाडि बढाउँदै पीडाहरूबाट जुन शान्ति लिएर अगाडि बढ्न सक्ने देखिन्छ। त्यसै गरिकन गृह सुखको प्राप्ति पनि भएर जाने देखिन्छ भनेदेखि त्यसै फागुनको समयमा केही समय राहु र केतुको अवस्था अनुसार चाहिँ अलिकति गोचरमा रहिरहँदा केही किसिमका समस्या, बाधा, अवरोधहरू पनि आउनेछन् भनेदेखि विशेष गरी माताको भैरवको ध्यान, त्यसै गरिकन बगलामुखीको ध्यान, दशमहाविद्याका स्तोत्रहरूको पाठ पारायण गर्नाले धेरै राम्रो हुन्छ भनेदेखि यो वैशाखमा थोरै अलिकति सम्हालेर आफूलाई अगाडि बढाउनु पर्नेछ। कन्या राशिले अलि विवाद, स्वास्थ्य सम्बन्धी खराबी, कर्ममा केही बाधा अवरोध, कार्यहरूमा परिवर्तन आउन सक्छ। यसका लागि शान्तमय भावले आफ्नो दिनचर्यालाई सुखी तुल्याएमा यो वर्ष राम्रै बित्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन धेरै राम्रो छ। गरिरहेको कर्मलाई सुदृढ ढङ्गले अगाडि बढाउन सक्नुहुन्छ। विचारहरूको भन्दा पनि कर्म पद्धतिको मार्ग राम्रो छ। यो वर्ष कस्तो छ त? तुला राशि हुनेहरूलाई यो वर्ष हेर्दा असोजसम्म शारीरिक सुख, शारीरिक सुगठनको क्षेत्रमा काम गर्नेहरूले धेरै राम्रो फल प्राप्ति गर्नुहुन्छ भने शारीरिक सुखको प्राप्ति अथवा केही राम्रा कामहरू, स्थानको भ्रमण, मनोरञ्जनका कामहरूमा अगाडि बढ्ने शक्ति देखिन्छ भने सानातिना मझौला उद्योगहरू, घरेलु उद्योगहरू गरिरहनु हुने महानुभावहरूले अझै त्यसलाई अभिवृद्धि गर्दै जानुहुन्छ। नयाँ कार्ययोजनाहरू बन्नेछन्। मान सम्मानका जुन चाहिँ खाकाहरू तयारी भएर मान सम्मानको अभिवृद्धि हुनेछ। आफन्तजनहरूसँगको भेट हुनेछ। शैक्षिक गतिविधिमा पनि सफलता र सक्रियता बढेर जानेछ। त्यसै गरिकन वैशाखको समयमा केही सानातिना समस्याहरू, अलि अवरोधहरू, कर्तव्यमा कमी कमजोरीहरू आइरहे तापनि अन्य महिनाहरूमा शुभ फल प्राप्ति हुँदै जाँदा साँच्चै भन्ने हो भनेदेखि असार महिना धेरै राम्रो रहेको छ, माघ महिना धेरै राम्रो रहेको छ र कार्तिक महिनामा पनि केही राम्रा कामहरू हुनेछन्। तर पनि अरू महिनाहरूमा आर्थिक हानि र केही अवनतिहरू पनि देखिनेछन्। त्यसो हेर्दा राम्रै खालको महिनाको रूपमा र राम्रै खालको वर्षको रूपमा यो तुला राशिलाई यो वर्ष रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन कस्तो छ त भन्दा वृश्चिक राशि हुनेहरूले आजको दिन कर्तव्य र कर्मलाई परिष्कृत ढङ्गले अगाडि बढाउन सक्ने भए तापनि खुट्टा तान्नेहरूको कमी नहुनेछ। यस कारणले अलिकति मेहनतपूर्वक आफूलाई अघि बढाएमा राम्रो हुनेछ। वृश्चिक राशि हुनेहरूका लागि यो वर्ष कस्तो छ त? वृश्चिक राशि हुनेहरूका लागि यो वर्ष खासै नराम्रो देखिँदैन। अलि पूर्वार्धमा खर्चहरूको अभिवृद्धि हुँदा पनि राम्रा काममा खर्च हुँदा केही व्यापारिक सुख यो वर्ष, यो महिना वर्ष खर्च भएको देखिए पनि जीवनमा केही मुनाफा प्राप्ति हुने खालका कर्महरू हुनेछन्। त्यसै गरी फागुनसम्म हेर्ने हो भनेदेखि शारीरिक शक्तिको, शारीरिक मान सम्मानको वृद्धि हुनेछ भनेदेखि आत्मिक बौद्धिक क्षेत्र पनि सफल भएरै जाने देखिन्छ र समग्रमा हेर्दा यो वर्ष फलदायी नै देखिन्छ। जुन दुःखदायी कर्महरू सानातिना आइरहँदा रहँदै पनि त्यसको क्षेत्रमा अघि बढ्ने शक्ति भने वृश्चिक राशिहरूले प्राप्त गर्न सक्नुहुन्छ। यो वर्ष राम्रै नै रहेको छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आजको दिन कस्तो छ त? धनुराशि हुनेहरूका लागि आजको दिन कर्तव्य र कर्ममा अगाडि बढ्दै व्यवहारलाई परिष्कृत र परिमार्जित ढङ्गले अगाडि बढाउन सक्नुहुन्छ। आज सानातिना कार्यहरूमा सफलता प्राप्ति भए पनि ठुला कार्यहरूको थालनी नगर्दा नै राम्रो हुन्छ। धनुराशि हुनेहरूका लागि यो वर्ष कस्तो छ त? धनुराशि हुनेहरूका लागि यो वर्षमा सर्वप्रथम त विशेष गरी खर्चको वृद्धि भइरहँदा रहँदै पनि आय आम्दानीका स्रोतहरूको पनि अभिवृद्धि भइरहनेछ। जति खर्च उति आम्दानीका स्रोतहरू जुट्ने देखिन्छन्। त्यसै गरिकन कला कौशलता, त्यसै गरिकन साङ्गीतिक सांस्कृतिक क्षेत्रहरूमा धेरै सफलता हात पार्न जानेछ। त्यस क्षेत्रमा काम गर्नुहुने महानुभावहरूले आफ्नो कर्मलाई अघि बढाउन सक्नुहुन्छ। बौद्धिक क्षेत्र, वैदिक क्षेत्र, कर्मकाण्ड, धर्म संस्कारको क्षेत्रमा लाग्नुहुने महानुभावहरूले पनि यो वर्षमा धेरै राम्रा फलहरू प्राप्ति गर्नुहुन्छ। समग्रमा हेर्दाखेरि साउन महिना र त्यसै गरी चैत्र महिना अलि अवरोधका महिनाहरू हुन सक्छन्। त्यसका लागि आफूले आत्मसंयमी भई भगवत चिन्तन र पूजन उपासनामा शनिको पनि ध्यान र उपासना गर्दै नराम्रा ग्रहहरूको स्वस्ति शान्ति गर्दै राम्रा कर्महरूको थालनीमा अगाडि बढ्दै जाँदा खासै नराम्रो देखिँदैन। धनु राशि हुनेहरूका लागि पनि यो वर्ष मिश्रित खालको देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन कस्तो छ त? मकर राशि हुनेहरूका लागि आजको दिन अलिकति मनका तरङ्गहरूमा, मनका कर्महरूमा मनमा अशान्ति भएको महसुस भए तापनि उत्तरार्धमा गएर मित्रहरूको आगमनले, आफन्तजनहरूको सहयोगले केही शुभ फल प्राप्ति भए हुनेछ। यसै गरी यो वर्ष कस्तो छ त मकर राशिलाई? मकर राशि हुनेहरूका लागि यो वर्ष धेरै लाभदायी देखिन्छ। मकर राशि हुनेहरूले कर्मको क्षेत्रमा, त्यसै गरिकन आय आम्दानीको क्षेत्रमा, विद्याको क्षेत्रमा अनि नयाँ नयाँ कर्मलाई अगाडि बढाउने मार्गमा चाहिँ सफलता हात पारेर जाने देखिन्छ। तैपनि केतुको कारणले गर्दा अलिकति सामान्य राहु र केतुको कारणले गर्दा फागुन महिनामा गएर केही अवरोधहरू आउने देखिन्छन्। त्यसै गरिकन भगवती माताको ध्यान गर्दा, राहु र केतुको जप ध्यान गर्दा, जप स्वस्ति शान्ति गर्दा आफूलाई केही शान्तिको महसुस हुने भए तापनि ज्येष्ठ महिनादेखि वैशाख महिना भन्दा जेठ महिनादेखि केही राम्रो हुँदै जानेछ भनेदेखि असोज महिनासम्म राम्रै रहँदा रहँदै पनि कार्तिक र त्यसै गरी फागुन महिना अवरोधका महिनाहरूको रूपमा रहने भए पनि उत्तरार्धमा राम्रै फल हुने हुँदा खासै नराम्रो भन्न मिल्दैन। मध्यम खालको सफलता मकर राशिले यो वर्षमा प्राप्ति गर्न सक्नुहुन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन कस्तो छ त? कुम्भ राशि हुनेहरूले आजका दिन धेरै रमाइला कामहरू गर्दै अथवा रङ्गीन क्षेत्रमा, त्यसै गरी कलाकारिताको क्षेत्रमा, खेलकुदको क्षेत्रमा लाग्नेहरूले सफलताको हात पार्दै नयाँ रङ्गीन उत्साहप्रद कर्महरू गर्दै अघि बढ्न सक्ने देखिन्छ। यसै गरी कुम्भ राशि हुनेहरूका लागि यो वर्ष कस्तो छ त? यो वर्ष कुम्भ राशि हुनेहरूका लागि भाग्यको वृद्धि गरेर लाने, त्यसै गरी कर्ममा अगाडि बढ्न सक्ने शक्ति हुने, असोज महिनासम्म धेरै राम्रा कामहरू गर्न सकिने, असोज पछाडि पनि केही राम्रा कामहरूलाई थालनी राख्दै आफ्नो पहिले गरिएको असोजसम्मको कार्यलाई निरन्तरता दिन सक्ने, त्यसै गरी वर्षको यो सुरुवातमा गएर जेठमा गएर अलि विवाद हुन सक्छ, त्यसै गरी कार्तिकमा गएर केही सानातिना अवरोध आउन सक्छ, चैत्रमा गएर केही किसिमको समस्या आउन सक्छ। अरू महिना भने राम्रै नै देखिन्छ। त्यसो हुँदा खासै नराम्रो भन्न मिल्दैन। कुम्भ राशि हुनेहरूले पनि यो वर्षमा धेरै राम्रा कामहरू थाल्ने भए पनि खासै धेरै ठुलो प्रभावकारी नभए तापनि आफ्नो मनलाई र मस्तिष्कलाई संयमी बनाई भगवत चिन्तनमा ध्यान लगाउँदै अघि बढे राम्रै हुने देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि भने आजको दिन कस्तो छ त? मीन राशि हुनेहरूका लागि आजको दिन राम्रो छ। आज गरिरहनु भएको काममा सफलता, कर्तव्य र कर्मप्रतिको वफादारीपन, आफ्नो स्थानको चन्द्रमाको भ्रमणले शुभ फल प्राप्ति नै गराउने देखिन्छ। आज धेरै बौद्धिकताको मार्ग, ज्ञानको मार्ग बढ्नेछ। यो वर्ष कस्तो छ त मीन राशिलाई? यो वर्ष मीन राशि हुनेहरूका लागि खासै नराम्रो देखिँदैन। असोजसम्ममा आयु आरोग्यताको वृद्धि, धर्म अर्थको वृद्धि, त्यसै गरिकन कार्तिकदेखि उता आउने समस्याहरूमा सानातिना अवरोधहरू आइरहँदा रहँदै पनि व्यवहारिक चिन्तनमा सफलता, आर्थिक स्रोतको विस्तार, त्यसै गरिकन उन्नतिको मार्गमा लाग्न सक्ने मित्रहरूको भेट र मित्रहरूको सहृदय र आफन्तजनहरूको सद्भावपूर्ण व्यवहारले धेरै राम्रो वर्षको रूपमा बिताउन सकिने देखिन्छ। सम्पूर्ण राशिका राशिफललाई र यो वर्षको राशिफललाई हामीले यहाँहरू सामु राख्यौँ। यो वर्ष सबैको सुखद बनोस्।
सही कुरो बरु सही कुरो, दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनुहोस् है।